एउटा चाहिँ जोसिलो क्यारेक्टर गरेको छु, जो चाहिँ पुलिस प्रशासनमा आबद्ध भएर एउटा पुलिस प्रशासनले चाहिँ आफूले निभाउनु पर्ने कर्तव्य र त्यो कर्तव्य निभाउने क्रममा चाहिँ कतिपय बाधा अडचनहरूसँग चाहिँ सङ्घर्ष गर्नुपर्छ एउटा प्रशासनमा आबद्ध भएको व्यक्तिले पनि भन्ने किसिमको क्यारेक्टर गरेको छु, जोसिलो छ। अब हवलदार सुन्तलीको विषयमा बोल्नुपर्दा त्यसै पनि प्रष्ट छ, नामले प्रष्ट छ। हवलदार सुन्तली भनेपछि चाहिँ यो पुलिस प्रशासन सम्बन्धी नै सिनेमा हो। छवि ओझाले मैले थाहा पाएदेखि उहाँले बनाउनु भएको सिनेमाहरू नारी प्रधान नै छन्। महिलाका हक हित अधिकारका लागि नै लड्नुपर्छ, सिनेमाले चाहिँ केही महिलाहरूलाई जागरुक गराउनुपर्छ भन्ने किसिमको सन्देशमूलक चलचित्र नै बनाउनुहुन्छ। तर छवि ओझाले के अरे हिरो नै नभएको चलचित्र त बनाउनु भएको छैन नि त। तर कस्तो भने नारी बेसमा बनेको चलचित्र भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्वाभाविक हो। होइन, समग्रमा चलचित्र हवलदार सुन्तली अति राम्रो बनेको छ। जस्तो हाम्रो निर्देशक हुनुहुन्छ के अरे ऋषि लामिछाने, उहाँले अति नै राम्रो काम गराउनु भएको छ। त्यसै गरी द्वन्द्वमा हुनुहुन्छ चन्द्र पन्त, अनि त्यसै गरी आएर कलाकारमा म छु, सबिनजी हुनुहुन्छ, शिल्पाजी हुनुहुन्छ। समग्रमा जस्तो चाहिँ हाम्रो नृत्य गराउनु भएको छ गहतराज कविराज गहतराजले। समग्रमा हामी सबैले राम्रो काम गरेका छौँ। जस्तो क्यामेरामा हुनुहुन्छ मदन काश्यप घिमिरे, सबैजनाले राम्रो काम गरेका छौँ र चलचित्र मेहनतसँग बनाएका छौँ, चलचित्र राम्रो बनेको छ। र यही आउँदो नयाँ वर्ष पारेर चाहिँ एउटा शुभकामना स्वरूप सम्पूर्ण नेपाली चलचित्र प्रेमी दर्शकको घर छेउको हलमा चाहिँ सिनेमा प्रदर्शन हुँदैछ। शुभकामना स्वरूप यो चलचित्र स्वीकारेर हेरिदिनु होला र चलचित्रको बारेमा समीक्षा पनि गरिदिनु हुन अनुरोध गर्छु। हामी बचपन हुँदाखेरि पनि सिनेमा यस्तै नै थियो। आज चाहिँ परिवर्तन भएको छ धेरै कुराहरू, अब डिजिटलमा चलेको छ, तर सिनेमाको सङ्ख्या चाहिँ अलिक ज्यादा भयो। तपाईँको 80% सिनेमा चाहिँ जस्तो बच्चा बच्चीले भाँडाकुटी खेल्छ नि, त्यस्तो किसिम सोचेर बनाइयो के। 20% सिनेमाहरू राम्रो बनाएका छन्, त्यसमा त्यो 80% हाबी भएको कारणले गर्दाखेरि चाहिँ सिनेमा क्षेत्र बिग्रियो कि यो कि त्यो कि भन्ने कुरा उठेको मात्रै हो। राम्रो सिनेमाहरू अहिले पनि चलेको छ नि। राम्रो सिनेमाहरू, म राम्रो नेपाली चलचित्र बनाउँछु, दर्शकलाई चाहिँ मनोरञ्जन दिन्छु, दर्शकलाई चाहिँ सन्देश दिन्छु भन्ने राम्रो सोचेर चलचित्र बुझेर चलचित्रलाई जानेर बनायो भने त आज पनि चलचित्रहरू राम्रैसँग चलेको छ नि। पहिलाको अनुपातमा अझ राम्रो भएको छ होइन। तर यहाँ के भइदियो भने चलचित्र बनाउने भने चाहिँ तुरुन्त अहिले एकछिन सल्लाह गर्ने, परतिर जाने अनि भोलि बनाइहाल्ने चिज त होइन। यसलाई अलिकति हल्का रूपले लिइयो। अहिले जति पनि 60देखि 80% व्यक्तित्वहरूले चाहिँ एकदम हल्का रूपले चलचित्र लिनुभयो। यसलाई अलिक गहन रूपले लिइदिने हो भनेदेखि चलचित्रको भविष्य पनि राम्रो छ। हिजो पनि राम्रो थियो, आज पनि छ र भोलि पनि छ। होइन, उहाँको मसँग पहिलो चलचित्र, उहाँ मसँग काम गर्नुभएको चाहिँ पहिलो चलचित्र हो, तर उहाँले खेल्नुभएको चाहिँ यो दोस्रो चलचित्र हो। पहिला पनि छविराज प्रोडक्सनबाटै उहाँले चाहिँ लज्जा सिनेमा गर्नुभएको थियो, डेब्यू गर्नुभएको थियो। उहाँसँग एकदम राम्रो कम्बिनेसन छ मेरो। जस्तो काममा चाहिँ नि उहाँलाई मलाई लागेन कि नयाँ कलाकार होला, होइन, पुरानैसँग काम गरिरहेको छु जस्तो लाग्यो। राम्रो मिहिनेत गर्नुभएको छ, एक्सन पनि गर्नुभएको छ, एक्टिङ पनि राम्रो छ। समग्रमा दर्शकले पनि रुचाइसक्नु भएको हो होइन। पहिलो उहाँको चलचित्र पनि राम्रै भएको हो, हिट नै भएको हो। त्यस कारणले गर्दाखेरि म प्राय कलाकारहरूसँग काम गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, म इजी नै हुन्छु। होइन, सिनेमामा नराम्रो पक्ष राम्रो पक्ष भन्दा पनि सिनेमा सबैले कोसिस गर्नुभएको छ, राम्रो सिनेमा बनाऊ, सिनेमाले चाहिँ एउटा राम्रो बजार लियोस् भन्ने कुरा छ होइन। त्यही हो, अहिले मैले भनिहालेँ, सिनेमा बनाउनलाई यति हल्का किसिमले लिनु भएन र दर्शकको भावना बुझिदिनु पर्यो। र कतिपय कुराहरूमा सिनेमा बनाउँदाखेरि चाहिँ नि जस्तो कम्प्रोमाइज हुन्छ होइन, ती कुराहरूलाई चाहिँ अलिकति सिनेमालाई माथि आउनु नसकेको हो कि, कमजोरी पक्ष चाहिँ हाम्रो बजार व्यवस्थापन अलि हामीले गर्न नसकेको हो कि, सिनेमाको अलिकति कमजोरी पक्ष भनेको बजार हामीसँग अलिक व्यापक भएन, बजार अनुसारको चाहिँ लगानी हुने हो होइन। होइन भनेदेखि बाँकी कुरामा चलचित्र हेरिदिनु भएको छ, चलचित्र राम्रो बनाएका छन्, सबै कुरा राम्रै लाग्छ मलाई। अब आफ्नो क्षेत्र भएर हो कि होइन, त्यस्तो धेरै कमी कमजोरी देख्दिनँ। हालसालमा अन्तिमपटक चलचित्रहरू त धेरै हेरेँ होइन, तर जस्तो रिसेन्टली यसमा त्यसमा भन्दा पनि जस्तो मैले अस्ति यो हालसालै पनि यो सिनेमा हेरेँ, के अरे पुनर्जन्म पनि हेरेँ, त्योभन्दा अगाडि सिनेमाहरू हेरेको थिएँ। सिनेमा हामीले मनपर्ने नपर्ने भन्दाखेरि पनि कलाकारले कस्तो पर्फर्म गरेको छ अनि सिनेमाहरू कसरी बनाएका छन् भन्ने कुराहरू छन्। अब कस्तो भइदियो भनेदेखि सिनेमा हेर्न जाँदाखेरि चाहिँ आम दर्शकले होइन सिनेमा चाहिँ यो भयो त्यो भयो, यति चाहिँ राम्रो भयो, यति चाहिँ नराम्रो भयो भन्ने कुराहरू चाहिँ यी कमी कमजोरीलाई चाहिँ हामीले औँलाउनुपर्छ। सिनेमा त म प्रायः हेर्छु नै, यो त्यो भन्ने हुन्न होइन। अब कसले कसरी काम गरेको छ, कसले कसरी के गरेको छ भन्दा पनि सिनेमा हामीले हेर्नुपर्छ, नेपाली सिनेमा भनेरै हेर्छु म।
त्यो बेलाको अनुपातमा हेर्दाखेरि मैले पनि नेपाली सिनेमा हेर्थेँ नि त। यो सिनेमाको चाहिँ निर्देशकको, यो सिनेमा चाहिँ कसले निर्माण गर्यो अथवा चाहिँ यो सिनेमा चाहिँ के हो भनेर चाहिँ दर्शक जस्तो म पनि जाने थिइनँ। सिनेमा यस्तो हेऱ्यो, कसको आयो भन्दाखेरि राजेश हमालको, सिनेमा कसको आयो निखिल उप्रेतीको, सिनेमा कसको आयो विराज भट्टको अथवा श्रीकृष्ण दाईको भनेर हामी त्यतिखेर कलाकार हेरेर जान्थ्यौँ। अब किनभने सिनेमाको माहौल चाहिँ धेरै भयो, धेरै भइसकेपछि अब डिजिटल चलिसकेपछि धेरैजना चाहिँ हिरो हिरोइनको पनि अब के अरे उपस्थिति भयो, सिनेमाहरू पनि धेरै बने र आजको दर्शकले हेर्ने भनेको सिनेमा अब यो कलाकार भन्दा पनि यो निर्माताले बनाएको र यो निर्देशकले चाहिँ निर्देशन गरेको सिनेमा चाहिँ राम्रो हुन्छ है। आजको जनमानस चाहिँ अब शिक्षित भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले अब जस्तो तपाईँको इन्डियामै हेरौँ, हामीले पनि सिनेमा हेर्दाखेरि कसले खिचेको अथवा कसले निर्देशन गरेको, अनि त्यहाँबाट कसले चाहिँ निर्माण गर्यो, अनि त्यसपछि मात्रै कलाकारको कुरा आउँछ। इन्डियामा पनि तपाईँको चाहिँ अब जस्तो बनेको सिनेमाहरूमध्ये 10% सिनेमा यहाँ हो नि त भने बाँकी सिनेमा त्यहाँ कति बन्छन् बन्छन् र अब स्टारहरूको पनि सिनेमा नचलेको पनि छ। जस्तो अस्ति नै गएर चाहिँ उसकै सलमानकै चलेन होइन, शाहरुख खानकै चलेको छैन। अहिले के भन्छ, कसले सिनेमा बनायो, कसले निर्देशन गर्यो र सिनेमाको विषयवस्तु के भन्ने छ। जस्तो अब आमिर खानको अस्ति पिकेले राम्रो चल्यो, त्योभन्दा अगाडिको चाहिँ एउटा तलास कि के भन्ने सिनेमा राम्रोसँग जाँदै गएन, त्यहाँ पनि स्टारहरू हुनुहुन्छ। तर त्यहाँ चाहिँ कस्तो छ भन्नु चाहिँ तपाईँको सिनेमा विषयवस्तु के छ हो। त्यस्तै गरी हाम्रो यहाँ नेपालमा पनि त्यो भइसक्यो। अब नेपाली दर्शकले कसले सिनेमा बनायो, चाहिँ ब्यानर कसको हो, अनि त्यसपछि निर्देशन कसले गरेको छ, अनि सिनेमाको गीत सङ्गीत के छ। अब दर्शकले सिनेमाको प्रोमो हेरिसकेपछि नै बजारमा थाहा पाउने भइसक्यो कि सिनेमा कुन हेर्नुपर्छ कुन हेर्न पर्दैन, किनकि सिनेमा धेरै आयो नि त। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब निर्माता निर्देशक जसले राम्रो सिनेमा बनाउनुहुन्छ अनि त्यसपछि मात्रै कलाकारको पनि स्थान छ, तर त्यो पछि अनि त्यसपछि यो कलाकार राखेपछि अवश्य पनि उहाँले चाहिँ सिनेमा राम्रो बनाउनु भएको छ होला, उहाँले राम्रो निर्देशन गर्नुभएको छ होला भनेर अनि सिनेमा जाने हो। अब यो एक किसिमको नारी प्रधान चलचित्र, अब सबै कुरा छ सिनेमामा। जस्तो अब सबैले भन्नुहुन्छ भन्न त होइन सबै कुरा छ भनेर। अब म प्रायः द्वन्द्वात्मक सिनेमा नै गर्छु, एक्सन नै छ, अब लभ स्टोरी पनि छ। अहिले गाना राम्रोसँग बजारमा चाहिँ हिट भइरहेछ चलचित्र होइन। चलचित्र समग्रमा चाहिँ नि एउटा व्यावसायिक चलचित्र मान्छु म हवलदार सुन्तलीलाई। अहिले मलाई यति मात्रै थाहा छ, हवलदार सुन्तली चैत 27 गतेदेखि देशभरि चल्दैछ। अब सिनेमा जुध्ने क्रम त छँदैछ नेपालमा, 3टा 4वटा अहिलेको अवस्थामा जुधिरहेछन्, त्यो नयाँ कुरो होइन। तर यतिखेर मलाई यो कुरा मात्रै थाहा छ कि चलचित्र हवलदार सुन्तली राम्रो बनेको छ, दर्शकले मन पराइदिनुहुन्छ र चलचित्रले चाहिँ दर्शकको चाहिँ चाहना पुरा गर्छ भन्ने कुरा मात्रै मलाई थाहा छ। अहिले को अर्को सिनेमा के चल्दैछ यता त्यो मलाई त्यो मेरो सरोकारको विषय भएन।